सन् 2000मा स्थापना गरिएको ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रीड नेपालले 18 वर्षदेखि सोलुखुम्बुमा शिक्षा सम्बन्धी विविध क्रियाकलाप सञ्चालन गर्दै आइरहेको छ। शिक्षकलाई तालिम, पुर्वाधार निर्माण, शैक्षिक सामग्री, विपन्न परिवारका विद्यार्थीलाई छात्रबृत्ति लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको संस्थाले अन्य जिल्लामा पनि शिक्षा र वातावरणका सवालमा काम गरिरहेको छ। शिक्षा सम्बन्धी सम्पूर्ण कुरा कार्यक्रम शैक्षिक दर्पण।
शिक्षा सम्बन्धी सम्पूर्ण कुरा। नमस्कार, कार्यक्रम शैक्षिक दर्पणबाट म शिखर गजरकोटे। कार्यक्रममा आज गतिविधिको साथमा रीड नेपालको सहयोगमा विद्यार्थीलाई खाजा खुवाउन सुरु विषयक रेडियो रिपोर्ट र जंकफुड नामक रेडियो नाटक सुनाउनेछौँ। कार्यक्रमको सुरुवातमा रीड गतिविधि सोनी राईबाट।
ओखलढुङ्गाको विकट क्षेत्रमा कार्यरत शिक्षक शिक्षिकाहरूले आगामी शैक्षिक सत्रदेखि बालमैत्री शिक्षणलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रीड नेपालले सञ्चालन गरेको 10 दिने बालमैत्री शिक्षण सिकाई वातावरण विकासका सहभागीहरूले कार्यशालाबाट धेरै कुरा सिक्ने अवसर प्राप्त गरेको बताएका छन्। ओखलढुङ्गा जिल्लाको साबिकको पातले गाउँ विकास समिति, हालको मोलुङ गाउँपालिका वडा नम्बर 7 र खिजितेम्बा गाउँपालिका वडा नम्बर 9 का सम्पूर्ण अर्थात् 9वटा विद्यालयका 67 जना शिक्षक शिक्षिका सहभागी भएको कार्यशाला फागुन 1 गतेदेखि पातले माध्यमिक विद्यालय पातलेमा सञ्चालन हुने भएको हो। कार्यशालामा सिकेका सिपहरू कक्षा कोठासम्म पुर्याउने शिवालय माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज तामाङले बताउनुभयो। 10 दिनसम्म 7 महिनाको काखे बच्चा च्यापेर तालिममा सहभागी भएकी शिक्षिका चम्पा कटुवालले शिक्षणका लागि पहिलो पटक अर्थपूर्ण सिपहरू सिक्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। पातले माध्यमिक विद्यालयका प्रधानाध्यापक लाक्पा शेर्पाले विकट क्षेत्रमा साधन स्रोत बिना काम गर्न बाध्य रहेको अवस्थामा शिक्षक तालिमसँग भौतिक विकासका लागि पनि रीड नेपालले सहयोग गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। खिजितेम्बा गाउँपालिकाका प्रमुख देवबहादुर रोक्काले केन्द्र तथा प्रदेश स्तरमा नै ऐन नियम नबन्दा शैक्षिक क्षेत्रमा केही समस्या देखिए पनि शैक्षिक क्षेत्रका समस्याहरू समाधान गर्न प्रतिबद्ध रहेको भन्दै रीड नेपाल जस्तो शिक्षासँग सम्बन्धित संस्थासँग सहकार्य गरेर अघि बढ्ने गाउँपालिकाको योजना रहेको बताउनुभयो। रीड नेपालले सोलुखुम्बु र ताप्लेजुङमा गुणस्तरीय शिक्षाका लागि लामो समयदेखि कार्य गर्दै आएको छ। सगरमाथाको काख नाम्चेमा जलवायु परिवर्तन र अनुकूल सम्बन्धी 2 दिने शिक्षक तालिम सम्पन्न भएको छ। ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रीड नेपालको आयोजनामा फागुन 11 र 12 गते हिमालयन आधारभूत विद्यालयमा भएको कार्यक्रममा खुम्बु पासाङलमु गाउँपालिका वडा नम्बर 4 र 5 का विद्यालयका 15 जना शिक्षक शिक्षिकाको सहभागी रहेको थियो। सगरमाथा राष्ट्रिय निकुञ्जका निमित्त बार्डिन रबिन चौधरी र रीड नेपाल वातावरण परियोजनाका संयोजक तोया प्रसाद अम्मैले सहजीकरण गर्नुभएको तालिममा हरितगृह प्रवाह, विश्वव्यापी उष्णता र जलवायु परिवर्तनका विषयहरू समावेश गरिएको थियो। तालिममा जलवायु परिवर्तन, यसका कारण, असर र जोखिम न्यूनीकरण तथा अनुकूलताका उपायका साथमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका प्रयासका बारेमा समेत छलफल गरिएको संयोजक तोया प्रसाद अम्मैले जानकारी दिनुभयो। विद्यालय तहको पाठ्यक्रम र पाठ्य पुस्तकमा भएका विपद जोखिम र जलवायु परिवर्तन एवं हरित विद्यालय र सामाजिक जनचेतनाका लागि योजना निर्माणका बारेमा समेत तालिममा छलफल गरिएको अम्मैले बताउनुभयो। तालिममा विद्यालयका सामाजिक विज्ञान तथा वातावरण र इको क्लबका फोकल शिक्षकको सहभागिता रहेको थियो। सोही प्रकारको तालिम यही फागुन 18 र 19 गते महेन्द्र ज्योति माध्यमिक विद्यालय चौरीखर्कमा खुम्बु पासाङलमु गाउँपालिका वडा नम्बर 2 र 3 मा रहेका विद्यालयका शिक्षक शिक्षिकालाई प्रदान गर्ने कार्यक्रम रहेको रीड नेपालले जनाएको छ। प्रारम्भिक बाल विकास इसिडीका बच्चाका आमाहरूलाई प्रारम्भिक बाल विकासका महत्वका बारेमा अभिमुखीकरण गरिएको छ। थुलुङ दुधकोशी गाउँपालिका 6 बुक्ली स्थित त्रिभुवन विद्योदय आधारभूत विद्यालयमा गरिएको अभिमुखीकरणमा बाल कक्षा व्यवस्थापनका लागि आमाहरूले 500-500 संकलन गरी विद्यालयलाई सहयोग गरेका छन्। बाँकी व्यवस्थापनका लागि रीड नेपालले सहयोग गर्दै आएको छ। यसैबीच सोही विद्यालयका विद्यार्थी र शिक्षकहरूलाई पानीजन्य रोगहरूको बारेमा अभिमुखीकरण गरिएको छ।
सरसफाई र स्वास्थ्यलाई ध्यानमा राख्दै पानीबाट सर्ने रोग र रोकथामका विषयमा मुखली स्वास्थ्य चौकीका अहेब दिपेन्द्र ढकालले अभिमुखीकरण गराउनु भएको शिक्षा विकास संयोजक केशव गिरीले जानकारी दिनुभयो। त्यस्तै व्यवस्थापन समिति तथा शिक्षक अभिभावक संघको बैठक बसी नमुना विद्यालय निर्माणका लागि वार्षिक कार्य योजनाको समीक्षा गरिएको छ। गर्न बाँकी कामहरू यथाशीघ्र गर्ने निर्णय गरिएको छ। सोही बैठकमा विद्यालयका आमा समूहलाई रीड नेपालको तर्फबाट 5000 नगद हस्तान्तरण गरिएको छ। उक्त रकमले रिचार्ज कार्ड खरिद बिक्री गरी कोषलाई बढुवा दिने र विद्यालयको हितमा प्रयोग गरिनेछ। रीड नेपालले नेचा स्थित शहीद नरनाथ आधारभूत विद्यालयमा गठित आमा समूहलाई पनि 5000 हस्तान्तरण गरेको छ। त्यसबाहेक विभिन्न व्यक्तिबाट प्राप्त सहयोग गरी 14,200 रकम संकलन गरिएको छ भने सो रकमबाट भेडा र सुँगुरको पाठो खरिद गरी आय आर्जनमा लगाइने निर्णय गरिएको छ।
रीड नेपालको साप्ताहिक गतिविधिपछि कार्यक्रम शैक्षिक दर्पणमा अब रेडियो रिपोर्टको पालो। सोलुखुम्बुको सोताङ स्थित पाथिभरा आधारभूत विद्यालयमा दिवाखाजा सुरु भएपछि विद्यार्थीको नियमितता बढेको छ। गैर सरकारी संस्था रीड नेपालको आर्थिक सहयोग र सोताङ गाउँपालिकाको सामग्री व्यवस्थापनमा गत मंसिरदेखि सुरु गरिएको दिवाखाजाले विद्यार्थी नियमित बनाएको विद्यालयले जनाएको छ। एक रिपोर्ट।
रीड नेपालले जिल्लाका 5 विद्यालयमा गरेको बेसलाइन सर्वेपछि पाथिभरा आधारभूत विद्यालय छनौटमा परेको थियो। अधिकांश तामाङ समुदायका बालबालिका पढ्ने विद्यालयमा दिवा खाजाका लागि अभिभावकको समेत सहयोग रहेको छ। नियमित विद्यालय नजाने विद्यार्थीलाई नियमित बनाउने, विद्यालय छाड्ने विद्यार्थीलाई कमी गर्न र सिकाइ उपलब्धि वृद्धि गर्नका लागि भन्दै सुरु गरिएको खाजाले विद्यार्थीमा प्रभाव पारेको विद्यालयका प्रधानाध्यापक नवराज थापाले बताउनुभयो।
90-95 भन्दा माथि चाहिँ हामीले सोचेको उपलब्धि हासिल गरिसकेका छौँ। कार्तिक असोजलाई हेर्ने हो भने त्यो बेला हाम्रो 10 देखि 12 जना बच्चा एब्सेन्ट हुन्थे एक दिनमा। तर अहिले त्यो दर चाहिँ घटेर तपाईँको शून्य त भएको छैन। 3 देखि 4 जना भन्दा बढी बच्चा चाहिँ एब्सेन्ट हुँदैन अहिले पनि।
विद्यालयमा 36 जना विद्यार्थी रहेका छन्। विद्यालयमा दिवा खाजा सुरु गर्नका लागि रीड नेपालले प्रतिदिन प्रति विद्यार्थी 50 रुपैयाँको दरले सहयोग गर्दै आएको छ। शिक्षा विकास संयोजक केशव गिरीले विद्यालयको बेसलाइन सर्वेपछि विद्यालय छनौट गरेको बताउनुभयो। खाजाको प्रभाव सकारात्मक देखिए सहयोग लम्बिने उहाँको भनाइ छ।
बिचैमा चाहिँ छोडेर घरतिर जाने, विद्यालय नियमित नहुने हैन, र अब उनीहरूको पठन पाठनमा चाहिँ बाधा पुग्ने र अब विद्यालय बिचैमा छोडिदिने यस्तो खालको समस्याहरू देखिन्छ। यो कार्यक्रमको प्रभावकारिता हेरेर हामीले यो कार्यक्रमलाई निरन्तरता दिने चाहिँ हाम्रो सोच छ हैन।
खाजा व्यवस्थापनका लागि सोताङ गाउँपालिकाले 46,000मा खाजा व्यवस्थापनका लागि आवश्यक भाँडाकुँडाको प्रबन्ध मिलाइदिएको छ। विद्यालय प्रशासनले दिवा खाजालाई प्रभावकारी बनाउन अभिभावकले पनि खुलेर साथ दिएका छन्। उनीहरू हरेक दिन पालै पालो खाजा बनाउन र खुवाउन विद्यालयमा उपस्थित हुन्छन्। आफ्ना बालबालिकाको लागि विद्यालयमै खाजाको व्यवस्थापन भएपछि अभिभावक पनि खुसी देखिएका छन्। उनीहरूले स्वस्फूर्त पालै पालो खाजा बनाउने र खुवाउने निर्णय लिएका हुन्। एक अभिभावक भूपाल सिंह राईले आर्थिक अवस्था कमजोर भएकै कारण दिउँसोमा खाजाको व्यवस्थापन गर्न नसक्ने अभिभावकका लागि निकै सहज भएको बताउनुभयो। अभिभावक राईका अनुसार खाजा खुवाउन सुरु गरेपछि साना बालबालिकाको पोषणमा पनि सुधार आएको छ।
गरिबी ठाउँ हो, दुर्गम क्षेत्र, अलिकति गरिब मध्ये छौँ, त्यहाँनिर अलिक खाजा खुवाउनु नसक्ने अवस्था थिए। अहिले त सरहरूले पहलले गर्दाखेरि गरिबीको बच्चाहरू पनि आइरहेका छन्, सबै नै सुविधै छ सर। पालै पालोले सर क्रम साइडले हामीले सरहरूले नाम बताइदिनुहुन्छ, किनकि हामी क्रमले एकदम पालोले बनाउँछौँ सर।
खाजाको रूपमा स्थानीय स्तरमा उत्पादन भएका खाद्य वस्तुहरू प्रयोगमा ल्याइएको छ। गाउँघरमा पाइने आलु, इस्कुस, पिडालु, कोदो, मकै, भटमास लगायतका खाद्य वस्तु खाजाको रूपमा प्रयोग गर्दै आएको विद्यालय प्रशासनले जनाएको छ।
श्रोता, तपाई यति बेला रीड नेपालको रेडियो कार्यक्रम शैक्षिक दर्पण सुनिरहनु भएको छ। अब रेडियो नाटक जंकफुड सुन्ने पालो। आजभोलिका बालबालिकाले घरमा बनेको खानेकुरा भन्दा बजारमा प्याकेटमा पाइने खानेकुरालाई पहिलो रोजाइमा राख्ने गर्छन्। अभिभावकले पनि खाजाको रूपमा प्रयोग गर्न प्याकेटकै खानेकुरा सहज मान्ने गर्छन्। तर पछिल्लो समय विभिन्न विद्यालयमा जंकफुडको प्रयोगलाई निरुत्साहित गर्न थालिएको पाइन्छ। यसै विषयमा तयार पारिएको जंकफुड नामक रेडियो नाटक आजको कार्यक्रममा सुनाउँदैछौँ।
छोरी, ए छोरी, अनि कहाँ छस्?
हजुर मम्मी।
होइन, स्कुल जान ढिला भइसक्यो, खाना खान आऊ न। कति टिभी हेर्छौ के?
अहिले ढिला हुन्छ फेरि, साथीभाइले खिसी गर्छन्। एसेम्ब्लीमा ढिला भयो भने फेरि कारबाहीमा परिन्छ। छिटो आऊ।
मम्मी, आज म खाना नखाने कि? खानै मन छैन, बेलुका आएर खान्छु नि। हस्।
कहाँ त्यसो भनेर हुन्छ छोरी? आऊ आऊ, तातातै खानुपर्छ, दिउँसो फेरि भोक लाग्छ। आऊ छिटो।
नाइ नाइ मम्मी, अहिले त भोकै लागेको छैन। बरु नि मम्मी, दिउँसो टिफिनका लागि 50 रुपियाँ दिनुहोस् न।
शारदा, अनि कति पैसा माग्छेस्? हिजो दिएको पैसा खोइ त? के खाइस्?
अँ मम्मी पनि, त्यो त हिजैको टिफिनमा सकेको नि। हिरा र मैले चाउचाउ र कुरमुरे खायौँ नि, सिद्धिहाल्यो नि पैसा त।
तँलाई दिनदिनै दिने पैसा छैन मसँग। कसले कमाएर दिएको छ र मलाई? जहिले पनि पैसा पैसा, म त हैरान भइसके। होइन, बरु घरमै बनेको खाजा लैजा न, बरु म तँलाई मिठो खाजा बनाइदिन्छु।
नाइ मम्मी, मेरो बेइज्जत हुन क्या हो? सबै साथीहरूले क्यान्टिनमा किनेर खान्छन्, म मात्रै घरको कसरी खानु? लाज पो लाग्छ।
यो छोरीसँग नसक्ने भयो मैले भनेको सुन्ने होइन, आफ्नो ढिपी छोड्दिन यसले। खै त आफूसँग भएको खुजुरा पैसा पनि सकियो, के गर्ने गर्ने, दिक्क लागिसक्यो म त।
मम्मी, त्यही 100 रुपियाँ दिनुहोस् न, 50 रुपियाँ फिर्ता ल्याइहाल्छु नि।
कहाँ 100 रुपियाँ लाने भनेको तैँले?
हो कि मम्मी, विश्वास गर्नुहोस् न, तपाईँको छोरी पो हो त।
ल ल लैजाला, 50 रुपियाँ फेरि फिर्ता ल्याउनु नि भरे।
हस् हस्, धन्यवाद है मम्मी, म गएँ, राम्रोसँग बस्नु। ओइ हिरा, छिटो जाउँ न, अहिले पालै पाइँदैन, कति भिड हुन्छ है क्यान्टिन।
हो त नि के शारदा, अनि सुन्न, कति पैसा छ तसँग? मलाई त मम्मीले 20 रुपियाँ भन्दा दिनु भएन, खै खाजा के खाने हो नि?
चिन्ता नगर न, मैले 100 रुपियाँ फुत्काएको छु नि, मिलाएर खाउला नि।
त्यसो भए त ठिकै छ, चटपटे अनि कुरकुरे र चाउचाउ मजाले खाउँ है।
ल ल, छिटो जाउँ। ए दाइ, पिरो अमिलो अलि बढी लगाइदिनुहोस् है चटपटेमा, कति मिठो हुन्छ।
आहा, कति मिठो है शारदा, सधैँ यसरी नै खान पाए त कति मजा हुन्थ्यो नि।
अँ कि हिरा, तर मेरो मम्मीले त भोलिदेखि पैसै नदिने भन्नुभएको छ, घरमै बनाएको खाजा लैजा भन्नुहुन्छ त।
हो र शारदा? ला, त्यसो भए त के गर्ने होला है? मेरो मम्मीले पनि त्यसै भन्दै हुनुहुन्थ्यो, अब भुटेको भात, मकै अनि भटमास, उसिनेको आलु बोकेर ल्याएर कहाँ बसेर खानु, के गर्नु है? लाज हुँदैन कि क्या हो हामीलाई?
हो त अनि है। मम्मी पेट दुख्यो, मम्मी पेट दुख्यो,
छोरी के भयो? कसले के गर्यो तिमीलाई? अनि किन रोक रुँदै पो आएछ? लौ के भयो भन त, के भयो?
पेट दुख्यो मम्मी, कस्तो गाह्रो भयो।
के भएर के खाजा खायौ र भन त?
मम्मी, खाना त चटपटे कुरमुरे खाएको मम्मी।
ल यहाँ बस्दै गर है छोरी, म अनमी दिदीलाई लिएर आउँछु। के भयो नि मेरो छोरीलाई? अनमी बहिनी, अनमी बहिनी, लौ न मेरो छोरी एकदमै बिरामी भएर पेट दुख्यो भनिरहेछ, लौ न गइदिनु पर्यो।
हो र दिदी, लौ न के भएछ?
मम्मी छिटो आउनु न।
ल ल छोरी नआत्तिऊ, अब अनमी दिदी आउनुभएको छ, सबै ठिक हुन्छ अब।
छोरी के खाथ्यौ र स्कुलमा?
आन्टी, चाउचाउ चटपटे कुरमुरे त खाएको हो नि, एकछिनमा त कति धेरै पेट दुख्न थाल्यो।
एकछिनै छोरी, म चेक गरिहाल्छु, सब ठिक भइहाल्छ नि, आत्तिनु पर्दैन। खै खै पेट छामौँ त। खै खै छोरी आगर त। दिदी, यो छोरीलाई खासै धेरै समस्या त होइन, त्यही बजारको खानाले यस्तो बनाएको रहेछ कि। नानीले जंकफुड धेरै खाइसे त्यसको प्रभाव पो देखियो त। केही छैन, यो औषधि खाऊ, सबै ठिक हुन्छ। तर अबदेखि बजारमा पाइने प्याकेटका खानेकुरा, बाटोमा राखेको चटपटे, पानीपुरी नखानु है। यस्ता वस्तु अखाद्य पनि हुन सक्छन् नि, मिति गुज्रेको हुन सक्छ, धुलो धुवा मिश्रित पानी फोहोर पनि हुन सक्छ। त्यसले हाम्रो स्वास्थ्यमा तत्काल असर पुर्याउँछ, जसरी तिमलाई पुर्यायो अहिले। बरु त्यसको सट्टामा घरमै बन्ने ताजा खानेकुराहरू टिफिनको रूपमा प्रयोग गर्नु है।
जस्तै रोटी, आलु, मकै, भटमास, भुटेको भात लगायतका खानेकुरा खाने बानी बसाल्न सक्यो भने हाम्रो स्वास्थ्य राम्रो बन्दै जान्छ नि। बुझ्यौ त?
अँ बुझेँ आन्टी, अबदेखि बजारको खाजा खासै खाँदिनँ। मेरो साथीलाई पनि नखा भन्छु, अनि घरकै खाजा खान्छौ नि।
अँ, मैले त पहिल्यै भनेको नि छोरीलाई, नमानेर मात्र।
सुन्दै हुनुहुन्थ्यो जंकफुड नामक रेडियो नाटक। जंकफुडको प्रयोग क्षणिकको लागि सजिलो भए पनि यसले बालबालिकाको मानसिक र शारीरिक विकासमा पुर्याउने असर भयंकर बनेर आउँछ। अहिले सजिलोको लागि बजारमा पाइने प्याकेटका खानेकुरा प्रयोग गरे पनि पछि पछुताउनु बाहेक अर्को विकल्प रहँदैन। त्यसकारण आजै सचेत बनौँ। यिनै विषयसँगै आजको लागि शैक्षिक दर्पण यति नै। आगामी श्रृङ्खलामा तपाईँ हाम्रो भेट अवश्य हुनेछ। कार्यक्रमबारे केही भन्न मन लागे हिमाल एफएमको टेलिफोन नम्बर 038520451 र सोलु एफएमको टेलिफोन नम्बर 038520356मा टेलिफोन गर्न सक्नुहुनेछ। कार्यक्रम उत्पादन सहयोगी अमृता, निशा, सोनी र सोनाम छोटीसँगै कार्यक्रमबाट म शिखर बिदा हुन्छु। नमस्कार।